आदरणीय दर्शक वृन्द, फेजुङ महेश युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। नेपालीहरूको नयाँ वर्ष 2079 सालको पावन अवसरमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। एकदमै ढिलो भए तापनि हैन भिडियो अपलोड गर्न चाहिँ मैले लेट भएको छ। गाउँघरको मेलामा घुम्नु गएको थिएँ है। त्यहाँनिर एकदमै अस्तिको साल पनि पोहोरको साल पनि कोरोनाले गर्दा चाहिँ एकदमै मेलाहरू लागेको थिएन, यसपालि चाहिँ लागेको रहेछ। गाउँघरको मेला हजुरहरूलाई मैले चाहिँ कैद गरेर भिडियो मार्फत चाहिँ लिएर आएको छु, दृश्य देखाइरहेको छु। कस्तो लाग्छ जति पनि मेरो युट्युब च्यानलमा रहनुहुने सब्सक्राइब, फ्रेन्ड्स र भ्युवर्स सबैजनालाई चाहिँ एकदमै जहाँ जता रहे पनि हाँसी खुसीको साथ जिउनुहोला, रमाउनु होला, रम्नु होला। हजुरहरूले सोचेको गरेको आँटेको हरेक कामहरू सफलताको शुभकामना पनि फेरि पनि दिँदै हजुरहरूलाई यो मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने पनि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। म फेरि पनि हजुरहरूलाई एकदमै यस्तै यस्तै भिडियोहरू गाउँघरको मेलादेखि लिएर अन्य भिडियोहरू हजुरहरूलाई देखाउने बाचा पनि गरेको छु हैन।
अलिक मलाई सुपारी पनि हालिदिनु ल, अलिक धेरै।
एकदमै रमाइलो भयो, हेर्नु गयो। एकदम गर्मी हैन, आज त धेरै गर्मी थियो। नयाँ साल लागेर पनि होला चेन्जिङ भएको हैन वेदरहरू। गर्मी मौसममा भए पनि यसो कस्तो रहेछ त, कस्तो तरिकाको लाग्दो रहेछ त मेला गाउँघरमा भनेर एकदम आज हेर्नु गएको थिएँ। पुरै जेरीहरू हैन यताउता मेला जस पहिले भन्दा अलिक कमी नै हो, त्यही पनि यसो रमाइलो भयो, गएर आएँ है।
यो चाहिँ पूजा गर्ने ठाउँ हो। हामी चाहिँ पूजा गरेर पनि मेला भ्याएर पनि अब घरतिर हिँड्न लाग्यो। एकदम भिड छ कोरोनाले गर्दाखेरि। पहिला चाहिँ मेला पनि भएन अस्तिको साल, यसपालि चाहिँ मेला चाहिँ दह्रै भएको रहेछ। भयो अब भएन सबै पुगेको।